सक्किगोनी खुसी त सीमै छैन। यति
जयन्तीको तपाईँ श्रीमती हुनुभयो, फेरि त्यहाँ पनि बिहे गर्नुभयो है?
कस्तो राम्रो बिहे भएको नि, मेरो त्यस्तो बिहे भएको होइन नि उसँग त। मन दुख्थ्यो, तर के लाग्थ्यो भने एक दिन न एक दिन मेरो पनि त एक ठाउँमा एक ठाउँमा काम मेरो पनि लाग्ला नि यो जिउको होइन।
मोटोपनकै कारणले तपाईँलाई श्रीमानले
एकदम मोटोपनको कारणले के गर्थ्यो भने उसले खाना खाने बेला भाँडालाई लात्ती लाने छिट्याइन्थ्यो के। भात खान देख्यो भनेपछि म रोटी खान सक्थेन होइन, अनि थोरै भात हुन्छ नि त बिहानको राखेको हुन्छ नि त, त्यो खाने बेला उसले देख्यो भनेपछि लात्तीले सट्टै हानिदिइहाल्थ्यो। उसको अगाडि बसेर मैले यसरी रोटी खान लाग्छु, उसले सँगसँगै खान कहिले पाउँथेन मैले उसँग, कि त अगाडि नै खानु पऱ्यो मैले, कि त ढिलै नै खानु पऱ्यो। अगाडि बसेर यस्तो रोटी खाने बेला आफ्नो पुरै खाना पनि मैले धेरै रोटी त खान्थेन, चारै रोटी खान्थेँ। आफ्नो थालको खाना पनि उचार यस्तरी मेरो उसमा फालिदिन्थ्यो कि तै नै खा तै नै घिच भन्थ्यो। अनि त्यही बेला यस्तो हुन्थ्यो कि मेरो जिन्दगी केही छैन। म कतिचोटि मर्ने कोसिस पनि गरेँ है, विष पनि खाएको मैले, हात पनि पुरा नसाहरू के काटेर नै मर्छु भनेर मैले गरेको हो। म त यस्तो थिएन नि त आउँदाखेरि होइन, 52 केजीको भनेपछि त पातली नै थिएँ म। मैले पनि मेरो श्रीमानको धेरै सेवा गर्थेँ, राति 12 बजीसम्म मालिस गरिदिने, हात खुट्टा दबाइदिने, बहुत माया गरेँ मैले फर्स्ट फर्स्ट त उहाँलाई बहुत। जब पिट्थ्यो नि उसले मलाई, त्यही बेला पनि उसको मालिस नगरी सुत्थेन क्या म।
फ्रेममा हुनुहुन्छ भावना आचार्य, सानो माया अनि रिसेन्टली जयन्तीको श्रीमती, यानि कि सक्किगोनीमा यति धेरै माया पाइरहनु भएको छ कि उहाँले। अनि भावनाजीलाई स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ आफूलाई होइन, राम्रो लागिरहेछ।
सक्किगोनी खेल्नकै लागि तपाईँ टिकापुरबाट यहाँ आउनुभयो नि त?
हजुर।
कस्तो लाग्यो त्यो सक्किगोनीको अप्रोच होइन? ल भावनाजी, तपाईँलाई चाहिँ हामी सक्किगोनीमा चाहिँ तपाईँ आउनु पर्यो, तपाईँको रोल आवश्यकता पर्यो, तपाईँको समय आवश्यकता पर्यो, आइदिनु पर्यो भन्दाखेरि त्यो फोन जाँदा चाहिँ के भयो, कसले फोन गर्नुभएको थियो?
मलाई चाहिँ धेरै ठाउँमा मेरो नम्बर माग्नु भएको रहेछ होइन, अब कसैले नगरेर एकजना भाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई मेसेज गर्नुभयो क्या, दिदी हजुरको त सक्किगोनी टिमले हजुरलाई अफरको लागि फोन गर्नको लागि हजुरको नम्बर मागिराख्नु भएको छ, अनि मसँग पनि छैन हजुरको नम्बर भनेर मेसेज टिकटकमा मेसेज आइसकेपछि अनि मैले हेरेँ।
ए
हेरिसकेपछि मेरो एउटा टिकटक भिडियोमा पनि अनि यहाँ दीपक आचार्य भन्ने त्यही सकिगोको टोन हुनुहुन्छ उहाँ पनि काकु, उहाँले चाहिँ फोन गर्नुभयो, फोन गर्नु मेसेज गर्नुभयो, मैले तुरुन्तै रिप्लाई दिएर नम्बर दिइहालेँ, सेन्ड गरिहालेँ।
काकु
अनि उहाँले तुरुन्तै फोन गर्नुभयो। अनि त्यसपछि हाम्रो पाँडेजी जो रोल खेल्नु भएको छ उहाँले पनि अनि उहाँलाई पनि नम्बर दिनुभएको छ। उहाँले फर्स्ट त पाँडेजीले फोन गर्नुभएको है, पाँडेजीलाई दिनुभएको रहेछ नम्बर, अनि उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि अनि तपाईँलाई यस्तो यस्तो छ भनेर भन्नुभयो नि त उहाँले, बोलाउने त भन्नु। त्यही बेला म हुन्छ नि यस्तो भयो कि अब कस्तो फिल भयो नि, कसलाई भनौँ कहाँ गएर भनौँ, म एक्लै छु होइन, कोठामा कोही छैन, ठुलो मान्छे होइन, बच्चाहरू मात्रै छ, अब बच्चालाई कसरी सेयर गरौँ, अब कसलाई गरौँ भन्नु पनि त्यस्तो साथी कोही छैन।
छटपटी हुनु होला।
राति अब होइन यस्तो भयो कि अब कुरै छोडिदिनु, म आँसु पनि आयो कि मेरो त खुसीले। अनि त्यसपछि उतातिर बाबु हुनुहुन्थ्यो, उहाँलाई सेयर गरेँ कि यस्तो यस्तोमा आयो, उहाँहरू पनि एकदम खुसी हुनुभयो कि ओहो भाउजू जे होस् तपाईँले राम्रै हो, एकदम राम्रो रोल हो नि त तपाईँको त, एकदम रोलभन्दा पनि एकदम राम्रो ऊ हो नि त, सक्किगो हो नि त, अहिले नेपालकै नम्बर 1मा छ होइन, सबै हुनुहुन्छ उहाँ त। उहाँ उस सकिगोमा त अब हाम्रो जिग्री सरको पनि म फ्यानै थिएँ, अनि त्यसपछि बले सर अनि कक्रोचजी, अनि उहाँ सबैको फ्यान हुनाले उहाँ सबै खेल्नुहुन्छ भन्दाखेरि यति खुसी लाग्यो कि कहिले उहाँलाई भेट्न पाउँला कि, यस्तो चाहिँ नजिकबाट हेर्ने चाह बढी भयो कि त्यसपछि।
कस्तो रह्यो अब सुटिङको? हामीले चाहिँ त्यहाँनिर बिहाइन्ड the scene पनि हेरिरहेको थियौँ होइन, अनि बडो रमाइलो भयो जस्तो लाग्यो मलाई।
हजुर
त्यो तपाईँले एउटा अपेक्षा लिएर यहाँ टिकापुरबाट अब तपाईँ काठमाडौँ आउनुभयो, ल्यान्ड हुनुभयो, अनि टक्क लाएर सुटिङ सेटमा पुग्दाखेरिको अब त्यो अपेक्षा भर्सेस रियालिटी हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि।
रमाइलो त धेरै। हजुर हजुर, बहुत मतलब यस्तो लाग्यो कि कहाँ म अब मेरो लाइफ बन्यो अब होइन। यही बेलासम्म मलाई कसैले चिनेको थिएन, अब मलाई संसारले हेर्छ, देश विदेशमा पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ, सबले अब मलाई चाहिँ जे होस् चिन्नुहुन्छ। यस्तो खुसी लाग्यो कि म पनि केही कामको लागि नै यो दुनियाँमा आएको छु। यस्तो मलाई त मेरो घरेलुले एकदम होइन, अब के त के काम के छैनस् हुन नि हुन मोटो हुनुको कारणले नै मलाई जसले हेला गरेको थियो उसको अगाडि म हुन्छ नि त, अब यसरी रोल पाउँदाखेरि यति राम्रो उसमा सिरियलमा यस्तो लागिरहेको छ नि, नै मैले त्यही बेला बोल्ने बेला एउटा पनि मिस्टेक हुनु भएन। मैले आफूले सन्ताइरहेको थिएँ कि भावना नै तैँले छोरीको जिन्दगी पनि बनाउनु छ, तैँले यसमा राम्रो गरिस् भने भोलि बिहान तेरो बच्चालाई पनि राम्रो हुन्छ। जसले मलाई धिक्कारेको थियो तेरो केही काम छैन यो दुनियाँमा भनेको थियो, उसको अगाडि म एउटा बनेर देखाउँछु केही न केही भनेर यस्तो खुसी लागिरहेको थियो त्यही बेला। अनि रोएँ पनि म कि मैले राम्रोसँग दिन पाऊँ त्यहाँ होइन, डाइलग राम्रोसँग बोल्न पाऊँ, उहाँ सरहरूको उसमा राम्रोसँग हिँड्न पाऊँ भनेर। त्यो दिन रातभरि म जुन दिन भएको थियो नि त्यहाँ पुगेँ नि, त्यो दिन मेरो त्यहाँ काम भएन, अर्को दिनबाट सुरु भएको। त्यो दिन रातभरि सुतेन म, सोचिराखेँ भगवान् म शिवजीलाई के, म शिवजीको फ्यान हो नि त, अनि एकदम के भगवान् मैले यति राम्रो दिन पाऊँ होइन, मलाई एउटा कुरा पनि मिस्टेक नहोस् मेरो भनेर एकदम त्यो गरिरहेको थिएँ।
तपाईँले अलिकति यो मोटोपनकै कुराकानी गरिहाल्नुभयो होइन, तपाईँलाई जुन तपाईँको आफ्नो शरीरको मोटोपनले गर्दाखेरि कतिले तपाईँलाई चाहिँ त्यो एउटा बुलिङ गर्ने होइन, मोटी भन्ने एउटा त्यो चाहिँ हुन्छ नि, तपाईँलाई त्यो चाहिँ त्यो सुन्दाखेरि चाहिँ लाग्दाखेरि तपाईँले चाहिँ केही हरेस खानु भएको थियो?
हो हो हो, हरेस त खाएको थिएँ मैले। यस्तो लागेको थियो कि यो मोटो नै मोटो हाम्रो नेपालमा देश विदेश जहाँ पनि मोटो आइमाई त धेरै हुन्छ, बच्चा भइसकेपछि जसको उस पनि होइन जिउ पनि मोटो भएको हुन्छ अब प्रायः जस्तो होइन।
हर्मोनको चेन्जेसहरू बढी आउँछ त्यो विशेष गरी चाहिँ।
हजुर हुन्छ होइन, धेरै हुनुहुन्छ अहिले क्यामेराको अगाडि आउन सक्नु भएको छैन होइन। सबैले मलाई कमेन्ट कस्तो गर्नुहुन्थ्यो भनेपछि अब प्रायः जसोले त राम्रै गर्नुहुन्थ्यो, त्योमा अब 3-4 जना त निक्लिहाल्छन् त्यस्तो, मोटी भैँसी हात्ती गैँडा कहाँबाट आयो जङ्गलको गैँडा भनेर नाच्यो भने जिमिन भाँसेला कस्तो कस्तो कमेन्ट गर्नुहुन्थ्यो। मलाई केही लाग्थेन, मन दुख्थ्यो, तर के लाग्थ्यो भने एक दिन न एक दिन मेरो पनि त एक ठाउँमा एक ठाउँमा काम मेरो पनि लाग्ला नि यो जिउको होइन, यस्तो मोटाइरहेको छु भनेर एकदम टेन्सन हुन्थ्यो। तर त्यस्तो के मान्थेन। मैले यस्तो सोच्थेँ कि टिकटक म बनाउँछु, किन नबनाउने, म जस्तो आइमाई धेरै हुनुहुन्छ, उहाँले अहिले टिकटकमा आउन सक्नु भएको छैन, मलाई हेरेर त आउन सक्नुहुन्छ नि। अनि कमेन्ट पनि गर्नुहुन्छ यति राम्रो नाच्नुहुन्छ हजुर, यति हलुका जिउ बनाउनुहुन्छ। 120 केजी छु म।
ओहो, कहिलेदेखि मोटाउन थाल्नुभयो तपाईँ?
हजुर, म मोटाउन लागेको बेगनी साल त म 52 किलो थिएँ होइन, यस्तो पातलो हड्डी जस्तो।
ओहो
त्यसपछि बच्चा भइसकेपछि हल्का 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 मोटाउँदै गएँ, 65, त्यसपछि 70, 75 गर्दा गर्दा अहिले 3-4 वर्ष हुन लागिसक्यो। म यसरी यति भएको न त मैले 190 90सम्म थिएँ म, 90सम्म थिएँ होइन।
ओहो।
अनि अब 4 वर्ष भइसक्यो, अब मैले घरको काम पनि त्यति केही गर्दैन। मेरो एउटा दिदीको छोरी मैले सानैदेखि उसलाई ल्याएर पालिराखेको कारणले उसले नै अब 16-17 वर्षको भयो ऊ, उसले 3-4 वर्ष हुन लाग्यो खाना पकाउन लाग्यो। त्यहाँदेखि मैले घरको काम एउटा एउटा सिनको पनि उचाल्दैन, झन् त्यो भयो कि झन् मोटायो। अब यताउति जाँदा पनि कहीँ जाँदा पनि स्कुटी मेरो दोकान छ कस्मेटिक, जे होस् लोग्नेले हेला गरे पनि छोडेर गए पनि त्यस्तो एउटा दोकान छ, त्योबाट चाहिँ आफूलाई
ओहो, भनेपछि मोटोपनकै कारणले तपाईँलाई श्रीमानले
एकदम मोटोपनको कारणले के गर्थ्यो भने उसले खाना खाने बेला भाँडालाई लात्ती लाने ऊ छिट्टाइन्थ्यो के, भात खान देख्यो भनेपछि म रोटी खान सक्थेन होइन, अनि थोरै भात हुन्छ नि त बिहानको राखेको हुन्छ नि त, त्यो खाने बेला उसले देख्यो भने चाहिँ लात्तीले सट्टै हानिदिइहाल्थ्यो। अनि रोटी पनि खान लाग्यो भने चाहिँ होइन, उसको अगाडि बसेर मैले यसरी रोटी खान लाग्छु, उसले सँगसँगै खान कहिले पाउँथेन मैले उसँग, कि त अगाडि नै खानु पऱ्यो मैले, कि त ढिलै नै खानु पऱ्यो। अगाडि बसेर यस्तो रोटी खाने बेला आफ्नो पुरै खाना पनि मैले धेरै रोटी त खान्थेन, चारै रोटी खान्थेँ, आफ्नो थालको खाना पनि उचार यस्तरी मेरो उसमा फालिदिन्थ्यो कि।
तै नै खा तै नै घिच भन्थ्यो। अनि त्यही बेला यस्तो हुन्थ्यो कि मेरो जिन्दगी केही छैन। म कतिचोटि मर्ने कोसिस पनि गरेँ है, विष पनि खाएको मैले, हात पनि पुरा नसाहरू के काटेर नै मर्छु भनेर मैले गरेको हो। तर अहिले यस्तो लाग्छ कि त्यसको अगाडि जो मैले अहिले रोल पाएको छु नि, एकदम मनले खेलेको छु। एक दिन चाहिँ अलि नर्भस भएँ होइन, फर्स्टचोटिको लागि पनि त्यस्तो हुन्छ। अर्को दिनबाट सकेसम्म मैले राम्रै दिने कोसिस गरिरहेको छु कि त्यसको अगाडि म केही बनेर देखाउन पाएँ मेरो बच्चाको भविष्य बन्थ्यो। त्यसको कमाइ त मैले खान छोडेको कमसेकम बिहे गरेर ल्याएको अहिले मेरो 12, 13, 14 वर्ष हुन लागिसक्यो होइन। म 17 वर्षको थिएन, अहिले म 30 वर्षको भएँ भनेपछि 12-13 वर्ष भइसक्यो। हामीहरू अलगै बस्न लागेको 4 वर्ष भयो। अनि अहिले मसँग आउँथ्यो कहिलेकाहीँ कोठामा आउने जाने यताउति गर्ने काम गर्थ्यो, तर अहिले चाहिँ नआएको 8 महिना 9 महिना हुन लागिसक्यो। त्यो मसँग मेरो कोठामा पनि नआउने, पहिला जति झगडा भए पनि आउने यताउति जाने गर्थ्यो होइन। खर्च त त्यसले दिन्थेन, त्यही पनि आउने जाने गर्थ्यो। यस्तो लाग्थ्यो कि मेरो लागि नआए पनि बच्चाको बाउ त हो नि होइन, कमसेकम उसको बच्चाले बाउ त भन्न पाउँछ नि, पप्पा भनेर उसको काखमा उसले एकछिन भए पनि बस्न पाउँछ नि भनेर आफूलाई मार्थेँ कि मैले। त्यसको हरेक आए पनि होइन जतासुकै फोहोर गराइदिने, यस्तो यस्तो गर्थेँ कि मेरो के होइन, यसमा मेरो सम्पत्ति होइन, यसकै सम्पत्ति त हो त, यसले कमाइहाल्यो, यसले कमाइछ होइन, यो पनि उ गरिदिने। त्यो आएपछि खानाको अर्डर गर्थ्यो, डिमान्ड गर्थ्यो, अन्डा लिएर नास्तामा अन्डा चाहियो। हामीले रोटी नुनसँग खान्थ्यौँ, त्यसलाई अन्डा चाहिन्थ्यो कि। अनि बच्चाको लागि भए पनि आफूले 1 रुपियाँ दिन्थेन, बच्चाको लागि भए पनि ल्याएर पकाएर खुवाउँथ्यो, किनकि बच्चाको बाउ भनेर पनि माया गर्थेँ कि मैले त्यसलाई। तर जो अहिले अरूसँग लागेछ, पातलीसँग, आइमे, एउटा आइमेसँग लागेछ, म त्यो आइमेको फोटो पनि लिक गरिदिन्छु कुनै दिन। मैले एउटा लेडिज भएर मैले त्यो सहेको होइन, अब त्यसको पनि इज्जत छ भनेर, तर इज्जतवाला आइमे रहेनछ त्यो, मैले बुझ्दाखेरि त्यस्तै रहेछ त्यो। त्योसँग लागेदेखि मैले अस्ति त्यसको उसबाट नै, मैले साथीबाट नै मैले कुरा पाएको होइन, त्यो तीसँग 100% छ भनेर मैले गएर त्यहाँ गएर उठाएको पनि हो त्यो आइमाईलाई। अहिले त्यहाँबाट हटाएर कहाँ उतै लगेर कता राखेको छ थाहा भएन, तर अहिले चाहिँ आउँदैन, जे होस् नआइराखोस्, केही छैन, मलाई चाहिँदैन अब त्यो। तर बच्चालाई त्यही हो।
तर त्यो एउटा पाटो त्यो भए पनि तपाईँ एउटा इन्सपिरेसन धेरैको लागि र धेरैको लागि मोटिभ बन्न सक्नुहुन्छ होइन, धेरैको लागि तपाईँले उत्प्रेरणा दिन सक्नुहुन्छ र तपाईँले आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनु भयो भनेदेखि त तपाईँलाई काहीँ न काहीँ त फेरि पनि रिकगनाइज गर्दो रहेछ र सारा संसारले तपाईँलाई अहिले चाहिँ सकिगुनीबाट धेरैले चिनिरहनु पनि भएको छ होइन।
हजुर
त्यसलाई पनि तपाईँ खुसीमा चाहिँ राख्नु पऱ्यो नि त होइन, स्ट्रङ त बनाउनु पऱ्यो।
हजुर, म त्यति खुसी छु, अब चाहिँ खुसी हुन्छु। अब चाहिँ किन खुसी हुन्छु भनेपछि अब मलाई उसले सुनको हात्ती ल्याएर दिन्छु ल हिट भने पनि म जान्न। अब मलाई उसको सम्पत्ति चाहिएन, मैले उसको सम्पत्तिसँग बिहे गरेको थिएन नि त, उसँग मात्रै मैले उ गरेको थिएँ। तर उसले म त यस्तो थिएन नि त आउँदाखेरि होइन, 52 केजीको भनेपछि त पातली नै थिएँ म।
म कसैको छोरी, तपाईँ कसैको छोरी हुँदाखेरि तपाईँ एउटा चाहिँ युवती नै हुनुहुन्थ्यो।
अनि
आजको समय कालान्तर सँगसँगै विवाहपछि एउटा पारिवारिकमा परिवारको उसमा फस्नु भएपछि एउटा चाहिँ घर व्यवहारमा फसिनु भएपछि उहाँकै सन्तान हुर्काउँदै जाँदाखेरि तपाईँ मोटी हुनुभयो र कसैको पनि मोटी बन्ने अथवा ठुलो ज्यान बनाउनु रहर त हुँदैन होला होइन।
हजुर हुँदैन हो,
एनिवे, यो एउटा आफ्नो तपाईँको आफ्नो पारिवारिक जीवनको दुखान्त जीवन भए पनि सकिगुनीको एउटा खुसीहरू पनि अलिकति सेयर गर्नु न।
सकेको अनि खुसी त सीमै छैन यति।
जयन्तीको तपाईँ श्रीमती हुनुभयो, फेरि त्यहाँ पनि बिहे गर्नुभयो है?
कस्तो राम्रो बिहे भएको नि मेरो, त्यस्तो बिहे भएको नि उसँग त होइन। अब म बाहुनको छोरी होइन, खड्कासँग गएँ, भागेर गएको, त्यसको म्यारिज थियो, त्यसको पहिले नै म्यारिज थियो है।
ए,
जेठो श्रीमतीलाई त्यसले डिभोर्स दिएर त्यसको जेठो श्रीमतीले त्यसको बानी थाहा पाएर, म 17 वर्षको उमेरमा थिएँ, तर मलाई यही बेला बाल विवाह नै गरेको हुनाले त अहिले यस्तो पस्ताउनु पर्यो।
बाल विवाह गर्नुभएछ तपाईँले?
अनि उसले श्रीमतीलाई यस्तो यस्तो गरेर मलाई अब भनौँ न त्यही बेला फसाएर अब फसेँ, मै नै फसेँ, मै नै गलत हो, किन मैले बुझ्न पर्थ्यो होइन, मेरो दिमाग लगाउनु पर्थ्यो, मैले मेरो दिमागै पुगेन, मेरो नै गल्ती हो, म मान्छु त्यो गल्तीलाई। तर जो अहिलेको बिहे भयो नि मेरो, पहिलाको बिहे त मन्दिरमा लगेर एकछिन गरेको थिएँ है, अहिलेको बिहे भयो नि त पुरै मेकअप
सकिगुनीमा।
पुरै मेकअप गरिरहेको छु, साडीहरूले लगाइदिइरहेको छन् टक्क, पुरै त्यस्तो हुन्छ नि, पुरै के रीतिरिवाज माग्न गएको अनि पुरै उचाउन नसकेर यस्तो राम्रोसँग बिहे भयो कि मैले भने पनि उहाँलाई होइन, मेरो त यस्तो बिहे भएकै थिएन, पहिलोचोटि यस्तो खुसी लागिरहेको छ लगेर, अझ बाजा त अझ ओ my God, अब यस्तो राम्रोसँग कि अब यति खुसी लागिरहेको थियो।
झ्याम्पी झ्याम्पा नौबती बाजा बजाएर।
मैले फोटो पनि खिचेको छु, दुलाई दुलाई भनेको होइन, उहाँलाई फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, यता हेर्नु न एकचोटि एकचोटि भए पनि तपाईँ मेरो सिरियलमा श्रीमान भए पनि एकचोटि मलाई त्यो अनुभव त भइरहेछ। त्यो मैले उहाँ मसँग त्यति बोल्नुहुन्थ्यो कि म पनि उहाँसँग बोल्दैन, आफ्नो यसमा व्यस्त हुनुहुन्थ्यो होइन।
अलिकति लाज पनि लाग्यो होला उहाँलाई।
अनि त्यसपछि पुरै फोटो खिचिरहेको छु होइन, यस्तो तर रमाइलो भयो, धेरै रमाइलो भयो। बहुत राम्रो टिम हुनुहुन्छ सक्किगोमा होइन, यति राम्रो राम्रो टिम हुनुहुन्छ, सिस्टरहरू पनि अनि दिजूहरू पनि। अनि अब दाजुबाट बाहिर राख्ने काम चाहिँ नगर्नु होला होइन, माया गर्नु होला। यति मोटी मान्छेलाई माया गरेपछि त्यसको जो सेवा हुन्छ नि, त्यो सेवालाई हेर्नु होला कि यति सेवा गर्छ नि। मैले पनि मेरो श्रीमानको धेरै सेवा गर्थेँ, राति 12 बजीसम्म मालिस गरिदिने, हात खुट्टा दबाइदिने, बहुत माया गरेँ मैले फर्स्ट फर्स्ट त उहाँलाई बहुत। जब पिट्थ्यो नि उसले मलाई, त्यही बेला पनि उसको मालिस नगरी सुत्थेन क्या म। मैले पुरै कोसिस गरेको मेरो तर्फबाट।
तपाईँ दिलको एकदमै अच्छा हुनुहुन्छ, धेरै राम्रो मान्छे हुनुहुन्छ।
म कस्तो भनेपछि कसैको पनि नराम्रो चाहँदैन। म मेरै सौता जो अब म सौता बनेर आएँ नि, मैले उहाँलाई पनि कहिले यसरी उ गरेँ, मैले मेरै लोग्ने गलत, उही नै गलत थियो होइन, मेरो लोग्ने मान्छे नै गलत थियो। त्यसैले त उहाँले त एकदम राम्रो गर्नुभएको छोडेर यस्तोसँग को बस्छ, आफ्नो लाइफ हुन्छ जसको पनि होइन, जिउन पाउनुपर्छ। ऊ चाहिँ साथीहरूसँग दुनियाँसँग घुम्न जाने होइन, हामी बसको सिटमा बस्दा पनि, म बसको सिटमा माइत जाँदा पनि तेरो सिटमा को बसेछ केटा मान्छे, को बसेछ, दुईवटा सिटको टिकट काटेर पठाउने कि शङ्का, अनि त्योमाथि प्लस रिस उस्तै। पहिला त म दुब्ली थिएँ, त्यसले झन् रिस गर्थ्यो, अब त मोटी भएर अब त मैले उसलाई बालै दिन्न, अब त म मोटी छु
तपाईँलाई लाग्दैन अब चाहिँ नि वेट अलिकति घटाइदिउँ जस्तो लागेको छ?
लागेछ, अब चाहिँ लागेछ। यसमा पनि सरहरूले भन्नुहुन्छ
अहिले त सिलु दिदीको डाइलग हाने है मान्छेले, सिलु दिदीको डाइलग हाने, मैले उसलाई बालै दिन्न अब।
नै हो त साँच्ची, अब दिन्न। अब के उहिले नै अब 3-4 महिनादेखि नै दिन्थेन होइन, हे भनेर हिँडेको थिएँ होइन, गरेको छैन, बिहे दर्तै गर्दै छैन, कस्तो डेन्जर मान्छे छ।
मान्छे तपाईँले छोटपत्र गरिसक्नुभयो?
अब छोरीको माध्यमबाट नै छुटपत्र गर्नुपर्ने हो, मेरो त बिहे दर्तै नै भएको छैन।
ओके, तपाईँको पारिवारिक त्यो सम्बन्धहरू एकदमै सकेसम्म सुमधुर होस्, नभए पनि तपाईँको जीवन।
नहोस् भनेर चाहिँ त्यसो मान्छेसँग जिउनै सक्दैन। मेरो लाइफ छ, म बाँच्न चाहन्छु। अब जति बसेँ, जति पीडा खाएँ मैले, जति पीडा खाएँ, अब त्यो जिउ हेरेर कसले भन्छ पिटाइ खायो भनेर। यो हात यो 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 चुराले त्यसले नै काटिदिएको, यो यसरी दबाइदिएर चुरा यसमा छिराउँथ्यो, यो त्यसले नै चुरा गरिदिएको। अब पिट्नु त लट्ठीले पिटेको दाग त अब गइसक्छ होइन।
तपाईँले कहिले उजुरी गर्नु भएन प्रहरीमा महिला हिंसा भोइलेन्स गर्यो भनेर?
एकचोटि बिचमा 7-8 महिना अगाडि त्यसले मलाई फर्स्ट लास्टचोटि पिट्दाखेरि त्यही बेलाको अब पहिला त कस्तो पिट्थ्यो, उजुरी कहिले गरेन। त्यही बेला चाहिँ चौकीमा गएको थिएँ, किनकि मेरो यो मुख यस्तरी दबाइदिएको थियो कि यहाँ पुरै दाग थियो, यहाँ र यहाँ दाग बस्थ्यो, अनि घाँटी दबाइदियो, घाँटीमा पनि थियो होइन, बहिनीलाई पनि थाहा छ यो कुरा चाहिँ। अनि चौकीमा चाहिँ अति भएर चौकीमा चाहिँ मैले पुलिसलाई उ गर्न गएको थिएँ होइन, भने मैले यस्तो यस्तो भइरहेछ, म अब बस्न सक्दैन, डिभोर्स गर्छु भनेर। फेरि फकाएँ के, बच्चाको लागि सोच्नुपर्छ या ऊ भनेर फेरि छोडिदियो।
प्रहरी चौकीमा प्रहरीहरूले?
प्रहरीले नै कि यसले फकायो कि प्रहरी चौकीमा त गएर तपाईँ केस हाल्न सक्नुहुन्छ, तपाईँले जित्नुहुन्छ, एउटा लेडिजलाई यसरी हान्न पाइँदैन भनेर उहाँले चाहिँ सपोर्ट गर्नुभएको, त्यस्तो गर्नु भएन। तर उसले फकायो के, उसको भाइहरू आएर के भन्यो भने चाहिँ यस्तो गर्नुहुन्न भाउजू भनेर हुन्छ नि त। त्यसलाई मलाई यस्तो लाग्यो कि मैले त्यस्तो गर्नु हुँदैन भनेर नै मैले माफ गरिदिएँ कि अझै हटाओ, यत्रो उसँग बस्नै छैन भने उसलाई पनि नराम्रो, किन उसलाई दुःख गर्नु।
अब त तपाईँ खुसी हुनु पर्यो।
अब चाहिँ एकदम खुसी, अब चाहिँ ऊ पनि खुसी रहोस् के।
अब तपाईँ के अब जयन्ती जस्तै केटो पायो भने बिहे गर्नुहुन्छ?
बिहे गर्नलाई त मेरो छोरी छ, मैले मेरो छोरीको लाइफ बनाउनु छ, बिहे त त्यस्तै हो। अब सोच्दै
जयन्तीको अलिकति तपाईँलाई क्यारिकेचर पनि आउँछ भन्ने सुनेको थिएँ, अलिकति हाँसो आउँछ अरे नि त।
गर्ने।
नै उहाँको हाँसो त्यस्तो राम्रोसँग आउँदैन मलाई, हल्का फुल्का हुन्छ नि।
ट्राई गरौँ एकचोटि। तपाईँ नि।
ट्राई गरौँ। हा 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 हा।
Very nice.
कस्तो त हुन्छ नि, यता यता हुन्छ, एकदम हाँसेर कि, अनि पुरै यस्तो गरेर हात पनि पुरै यस्तो गरेर गर्नुहुन्थ्यो कि
तपाईँको ससुर हो पाँडे?
पारीजी। अब बुहारी भने बुहारी अर्कै गरेर बोल्नुहुन्छ उहाँ चाहिँ।
तपाईँको त अब ससुरो भन्नु।
अब ससुरो, मेरो ससुरो भन्नुभएको छ उहाँ चाहिँ, जे होस्
जिग्री तपाईँ एकदमै जिग्रीको फ्यान होइन तपाईँ?
एकदम ठुलो फ्यान।
उहाँको अलिकति त्यो स्टाइल गरौँ न।
औ सोल्टी सोल्टीवाला है यसरी बोल्नु चाहिँ के बोल्नु जिग्रीले एकचोटि खै सकिगयो नि हौ, अर्कै गरेर बोल्नुहुन्छ कि, जस्ट चिल भएर के एकदम राम्रोसँग बोल्नुहुन्छ।
सकेको नि। ओके, तपाईँलाई हामी निरन्तर देख्न पाऊँ सखीगोनीमा र तपाईँको टिकापुरदेखिको काठमाडौँसम्मको यात्रालाई हामीले छोटो बसाइमा समेट्ने कोसिस गऱ्यौँ होइन। अनि तपाईँले पनि मन खोलेर कुराहरू गरिदिनु भयो, विशेष विशेष आभार। अनि तपाईँको कलाकारिता यात्रा अनि तपाईँको जीवनको यात्रा यति सहज होस् कि यति स्ट्रङली अगाडि बढ्नुहोस् कि हामी सबैजना तपाईँको लागि चाहिँ वाउ गर्नुभएछ, भावनाजी कहाँ हुनुहुन्छ भनेर हामी त्यो हेर्न पाऊँ। तपाईँलाई शुभकामना छ।
Thank you हजुर।
केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई भन्न चाहन्छु माया गर्नुहोला सकिगोलाई है। देश विदेश हाम्रो जहाँ पनि हुन्छ दाजुभाइ दिदीबहिनी सबले माया गरिदिनु होला। मोटी मान्छे पनि त्यसमा आइसक्नु भएको छ 120 किलोको, सबैले माया गरिदिनु होला होइन। सबैलाई लभ you भन्न चाहन्छु है।
जय भोले।
जय भोले, भोलेनाथको ऊ फ्यान होइन। माया गरिदिनु होला। सक्किगो धेरै राम्रो चाहिँ सिरियल हो होइन, बहुत राम्रो राम्रो कलाकार हुनुहुन्छ त्यसमा। अनि जे होस् त्यसमा चाहिँ नेचुरल देखाउनु भएको छ क्या सबले, त्यस्तो हावा टाइपको छैन। मैले त्यो उचालेर पछाडि टिममा त्यो नेचुरलै गरेको हो। बहिनीलाई चोट पनि लाग्यो बिचरा, म त कस्तो रोइदिएको नि।
ओ तपाईँ फेरि रोइदिनु भयो त्यहाँ पनि।
यसरी उचालेर कति बहिनीको नाम हो त्यसमा चाहिँ मुन्नीलाई अब हुन्छ नि त, म त अब ठुलै छु नि त त्यसमा, पुरै बढी सढी छु नि त, पुरै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै गर्दै चाहिँ बहिनीलाई हामीलाई यस्तो उचालेर यस्तो भएर बहिनीलाई चोट लाग्यो हल्का यसमा होइन।
मुन्नीलाई उचालेर पनि पछारिदिनु भयो।
सबै नेचुरल के त्यसमा बनाउने, सबै त्यस्तो ऊ छैन के। बहुत राम्रो राम्रो कलाकार हुनुहुन्छ त्यसमा, बहुत केयर पनि गर्नुहुन्छ होइन। खाना कसले खायो खाएन, खाना पनि एकदम राम्रो ल। त्यस्तो हुन्छ यस्तो गर्नु बेला हुन्छ नि त, बिहान नास्ता पनि राम्रै दिनुभएको छ, अनि दिउँसो खाना बेलुका है एकदम राम्रो के। उहाँले हाम्रो पाँडेजीको श्रीमती भनेर खेल्नु भएको छ, हाम्रो
सीतादेवी श्रीमती।
माग्नेजीको उहाँ श्रीमती होइन। उहाँले भन्नुहुन्थ्यो कि सबभन्दा राम्रो खाना चाहिँ यहाँ मिल्छ, म अब धेरै जस्तो उसमा जान्छु तर खाना चाहिँ यहाँ एकदम राम्रो हुन्छ। मलाई त थाहा थिएन, तर मिठो खाना चाहिँ मिठो आउने, खाना पनि मासु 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 भन्नाले खसीको मासु मिठो लाग्ने होइन।
तपाईँलाई धेरै मिठो मासु मिठो लाग्छ तपाईँलाई?
मेरो रोलमा चाहिँ म चाहिँ मासु नै खान्छु, दुई सपेटा पुरै खाइदिन्छु होइन।
ओके, र यो आगामी दिनमा पनि अझ धेरै भलाकुसारी गरौँला। आज समय अभाव पनि छ, हतारमा पनि हुनुहुन्छ तपाईँ।
हजुर
हतारमा हुँदा हुँदा पनि मैले रोकेर गफ गर्नु भनेपछि यति मजाले गफ गरिदिनु भयो। Thank you so much तपाईँको समयको लागि।
धन्यवाद।
Thank you.